नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। आज 58औं दिन हामी कम्प्लेक्स मोडल भर्बको बारेमा पढ्दैछौँ र यसले पास्टको बारेमा कुरा गर्छ। र कम्प्लेक्स मोडल भनेको पहिला मोडल भर्ब राख्ने, त्यसपछि पर्फेक्ट टेन्स राख्ने। पर्फेक्ट भनेको have plus past participle, जस्तै मे माइट have done अथवा मस्ट have been अथवा should have done. यसले के जनाउँछ? पास्ट पोसिबिलिटी, पास्ट सर्टेन्टी अथवा पास्ट रिग्रेट जनाउँछ। जस्तो भर्खर हामीले हेऱ्यौँ, यसको स्ट्रक्चर के हुन्छ त? मोडल प्लस पर्फेक्ट भनेको मोडल राख्ने अनि have plus past participle. जस्तै I should have studied, should modal भयो, have studied perfect tense भयो। He must have been tired, must modal auxiliary भयो, have been चाहिँ के भयो? पर्फेक्ट टेन्स भयो। अब पास्ट सर्टेन्टी जनाउनु पर्यो भने भनेको अतीतमा काम भयो भन्ने कुरामा चाहिँ म ढुक्क छु अहिले भनेर जनाउनु पर्यो भने must have plus past participle. तर अतीतमा काम भएन त्यस कुरामा म 100% ढुक्क छु भने can't have plus past participle गर्ने। इम्पोसिबल छ भने can't have plus past participle. जस्तै हेरौँ, the light is off, they must have gone home. बत्ती निभेको छ, अब उनीहरू घर गइसकेका होलान्। यस कुरामा चाहिँ म ढुक्क छु 100%, किन बत्ती निभेको प्रमाण भयो, उनीहरू घर गएका होलान्, अनुमान भयो। अब Nilesh is here, Nilesh यहीँ छ। ऊ he can't have been touring Pokhara, कहाँ पोखरा घुम्न जानु, घुम्न गएकै छैन ऊ, घुम्न गएको छैन भन्ने कुरामा म ढुक्क छु। अब मे have plus past पार्टिसिपलले के जनाउँछ? सायद भयो होला, 50% भयो होला भन्ने जनाउँछ। जस्तो he may have missed the bus, सायद उसले बस मिस गर्यो होला। माइट have plus past पार्टिसिपलले पनि त्यही सम्भवतः भयो होला भन्ने जनाउँछ, 50% सम्भावना, तर अलिकति शङ्का चाहिँ बढी हुन्छ यसमा। अब you might have left your keys at work, तिमीले साँचो अफिसमै बिर्सेर आयो होला। अब could have plus past पार्टिसिपलले के जनाउँछ त? भयो होला तर अलिकति सम्भावना कम, जस्तो 30% मात्रै सम्भावना भयो भने हामी could have plus past participle प्रयोग गर्छौँ। जस्तै someone could have stolen them, कसैले पक्कै पनि चोरेको हुनुपर्छ, चोरेको हुनुपर्छ। अब हामी अभ्यास गरी हेरौँ। खाली ठाउँमा must have, can't have, may have अथवा माइट have पछाडि पास्ट पार्टिसिपल फर्म राख्ने भर्बको। 1. I can smell fresh paint. My roommate redecorate the kitchen while I was out. 90% certain. अब कोठामा भर्खर पेन्ट गरेको ताजा बास्ना आएको छ, पेन्टको बास्ना गन्ध आएको छ। मेरो रुममेटले म बाहिर गएको बेलामा पेन्ट गरेको होला। अब के राख्ने? 90% सम्भावना भनेछ। We left the house 5 minutes ago. You get tired yet. 100% impossible. हामी घरबाट हिँडेको 5 मिनट मात्रै अगाडि भयो, तिमी त्यस्तो थाकेको भन्न मिल्छ? असम्भव। 3. I have not seen Sarala today. She go to the library, but I am not sure. 50% possible. मैले आज सरलालाई देखेको छैन, सायद पुस्तकालयमा गइन् होला, तर मलाई थाहा छैन। I am not sure. 50% मात्रै पोसिबल। अब Dinesh failed the exam even though he studied constantly. It be very difficult. 100% certainly true. Dinesh जाँचमा फेल भयो, तर मेहनत बेस गरी गरे पनि जाँचमा फेल भयो भनेपछि जाँचको प्रश्न के थियो? जाँच एकदमै गाह्रो हुन सक्छ। अब सम्भावना हामीले एकमा के राख्नु पर्यो? My roommate must have decorated, must have redecorated गर्ने। टूमा you can't have got tired yet. 5 minute अगाडिको कुरो अहिले थाकिन्छ 5 मिनटमा, असम्भव, कान्ट have got. अनि Sarala she may have gone अथवा might have gone to the library, सायद लाइब्रेरीमा गइन् होला, मलाई ढुक्क छैन, 50% मात्रै सम्भावना। त्यत्रो मेहनत गरेर नि जाँचमा फेल हो भने चाहिँ पक्कै पनि जाँच गाह्रो थियो। It must have been very difficult.
अब रिग्रेट जनाउनु पर्यो भने के गर्ने? Should have plus past participle भनेको गर्नु काम ठिक थियो तर गरिन, काम गर्नुपर्ने थियो तर गरिन भन्ने जनाउनु should have plus past participle. जस्तो I should have bought that ticket when I had the chance. मौका पाएको बेलामा मैले टिकट किन्नुपर्ने थियो, टिकट किन्नु राम्रो थियो तर मैले टिकट किनिनँ। Shouldn't have plus past participle के गर्छ? काम बेठिक थियो तर मैले गरेँ। Should haveमा काम ठिक थियो गरिन, shouldn't haveमा काम बेठिक थियो गरे। They shouldn't have knocked down that lovely old building. त्यति राम्रो पुरानो घर तिनीहरूले नभत्काउनु पर्ने थियो, भत्काउनु बेठिक थियो तर तिनीहरूले के गरे? भत्काए। अब नगरे पनि हुने भनेर पछुतो गर्नु पर्यो भने चाहिँ हामी के गर्ने? Needn't have done. जस्तो काम मैले गरेँ तर अहिले आएर थाहा भयो यो काम गर्नु जरुरी थिएन भन्यो भने needn't have plus past participle गर्ने। We needn't have made sandwiches, there was a cafe. हामीले स्यान्डविच नबनाएको भए पनि हुन्थ्यो, किन बाहिर क्याफे थियो त्यहाँ गएर किनेर ल्याएको भए भइहाल्थ्यो। हामीले यत्रो प्रयास गर्नु, समयको प्रयास सब बेकार भयो। अब हामी अभ्यास गरी हेरौँ। खाली ठाउँमा should have, shouldn't have, needn't have र भर्बको चाहिँ ठिक रूप राख्ने। 1. I didn't set my alarm clock. Because of this, I woke up late for work. I set my alarm clock. मैले घडीमा अलार्म राखिनँ, त्यसैले गर्दा काममा जान ढिला भयो र मैले के गर्नु पर्थ्यो? अलार्म क्लक मिलाएर राख्नु पर्थ्यो। 2. I studied until 3 a.m. for the test, but the test was cancelled. I studied so late. मैले बिहान 3 बजेसम्म पढेँ जाँचको लागि, तर जाँच चाहिँ रद्द, क्यान्सल भयो। अब मैले त्यति ढिलोसम्म नपढेको भए पनि हुन्थ्यो भन्नु पर्यो। Ram drove 160 kilometer per hour on the highway. This was dangerous. रामले हाइवेमा 160 किलोमिटर प्रति घण्टाको दरले गाडी कुदायो, तर त्यो खतरनाक हो। रामले त्यति छिटो नचलाएको भए पनि हुन्थ्यो। अब 1मा के राख्नु पर्यो त? I should have set my alarm clock. I should have set. दुईमा I needn't have studied. I needn't have studied. तिनमा Ram shouldn't have driven so fast. Ram shouldn't have driven so fast. अब संक्षेपमा एकदम 100% ठिक काम भयो भन्नेमा 100% ढुक्क भए must have plus past participle. काम भएन भन्नेमा ढुक्क भए 100% ढुक्क भए can't have plus past participle. 30% ढुक्क भए may have अथवा might have plus past participle. र काम चाहिँ ठिक थियो तर गर्न सकिन, गरिन भन्यो भने should have plus past participle, गर्नुपर्ने थियो गरिन, तर काम गरे नगरेको भए पनि हुन्थ्यो, समय बेकार भयो भन्यो भने needn't have plus past participle. अब हामी अर्को दिन used to versus be used to पढ्दैछौँ।